हेलो गाइज, हजुरहरूलाई धेरै दिनपछि फेरि मेरो नयाँ जर्मन रिलेटेड भिडियोमा स्वागत गर्दछु। र धेरै दिन भइसकेको छ भिडियो नबनाएको र थुप्रै कमेन्टहरू हेरिरहेको थिएँ मैले, के के छ, कसको मनमा के प्रश्न आइरहेको थियो भनेर। र तिनैमध्ये आज चाहिँ सिम्पल क्वेसन जो धेरैले सोध्ने गर्नुहुन्छ, जो फर्दर स्टडीको लागि जर्मनी आउँदै हुनुहुन्छ उहाँहरूले पब्लिक युनिभर्सिटी आउँदा राम्रो हुन्छ कि प्राइभेट युनिभर्सिटी आउँदा राम्रो हुन्छ कि? प्राइभेट युनिभर्सिटीमा मलाई कन्सल्टेन्सीहरूले भनिरहेका छन् पब्लिकमा हुन्न अरे, कतिको नम्बर चाहिन्छ प्राइभेट युनिभर्सिटीको लागि र पब्लिक युनिभर्सिटीको लागि कतिको नम्बर चाहिन्छ, मेरो यति नम्बर छ, यतिले हुन्छ नै भनेर धेरै कमेन्टहरू आएको देखेँ। त्यही भएर आज चाहिँ यस भिडियोमा चाहिँ मैले हजुरहरूलाई पुरै पब्लिक युनिभर्सिटीमा के हुन्छ, कस्तो छ, के फाइदा छ, प्राइभेट युनिभर्सिटीमा आए के फाइदा छ, के घाटा छ, सब ए टु जेड बताउने छु। त्यसैले यस भिडियोलाई लास्टसम्म हेर्नुहोला। र हजुरहरू धेरैले भिडियो त हेर्नुहुन्छ तर सब्सक्राइब नगरी जानुहुन्छ, त्यसले गर्दा मोटिभेसन धेरै कम मिल्छ। त्यही भएर कृपया एउटा सानो हजुरको सब्सक्राइबले धेरै मोटिभेसन मिल्छ भिडियो बनाउनको लागि। त्यही भएर कन्जुस नगरिकन च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल अगाडि लागौँ हामी भिडियोतर्फ। जर्मनीमा मेनली दुई तरिकाका युनिभर्सिटीहरू हुने गर्छन्। जस्तै हाम्रो नेपालमा चाहिँ एउटा पब्लिक हुन्छ जो सरकारी स्कुल जस्तो भइहाल्यो, सो गभर्मेन्टले चलाउँछ, एउटा प्राइभेट युनिभर्सिटीहरू हुन्छ। र कतिलाई थाहा छ थाहा छैन, पब्लिक युनिभर्सिटीमा जर्मनीमा फी चाहिँ हुँदैन। र फी हुँदैन मतलब केही पनि तिर्न पर्दैन भन्ने चाहिँ होइन। हामीले 6-6 महिनामा सेमेस्टर कन्ट्रिब्युसन भन्ने चिज यहाँ हामीले पे गर्छौँ र त्यो धेरै चाहिँ हुँदैन। जम्मा कसैको युनिभर्सिटी अनुसार र स्टेट अनुसार भर पर्छ। कसैको 300 युरो हुन्छ, कसैको 350 युरो हुन्छ। मेरो 350 युरो छ र त्यो हरेक 6-6 महिनामा बढ्ने गर्छ या हरेक एक एक वर्षमा बढ्ने गर्छ। त्यो चाहिँ 10-20 युरो 10-20 युरो गरेर बढ्छ। र त्यो सेमेस्टर फी पनि हामीलाई त्यही डोइचल्यान्ड टिकटहरूको काट्नको लागि भनेर लिएको हुन्छ, एक्ज्याक्ट फी भनेर चाहिँ त्यो हुँदैन। अनि अर्को भनेको हजुरलाई यहाँ आएर जब उत्तिखेरै नपाए पनि त्यति प्रेसर चाहिँ हुँदैन, किनकि तपाईँहरूले ब्लक एमाउन्ट लिएर आएको हुनुहुन्छ। त्यो ब्लक एमाउन्टहरूले हजुरहरूलाई खान बस्न इनफ हुन्छ र अलिकति 200-300 युरो बच्छ पनि सेभिङ गर्न जाने। त्यसले गर्दाखेरि चाहिँ हजुरहरू पब्लिक युनिभर्सिटीमा आउँदाको फाइदा त्यो छ। र पब्लिक युनिभर्सिटीमा आइसकेपछिको अर्को फाइदा भनेको हजुरहरूले यदि पार्ट टाइम जब गर्नुभयो भने हजुरहरूले फी नहुने भइसकेपछि 1000-1200 युरोसम्म कमाउन सक्नुहुन्छ। त्यसबाट आफ्नो ब्लक एमाउन्ट चोखो बचाएर पनि 300-400 युरोसम्म चाहिँ बचाउन सक्नुहुन्छ। र धेरै पनि एक्सपेक्ट चाहिँ नगर्नु होला, किनकि जर्मनीमा हामीले म्याक्सिमम् भनेको 80 घन्टा पर मन्थ काम गर्न पाउने हो, तर गर्न धेरै पनि पाइन्छ। त्यसको मतलब के हुन्छ भने यहाँ जर्मनीको पढाइ चाहिँ हल्का एकदम कडा हुन्छ, मेनली पब्लिक युनिभर्सिटीको हल्का कडा हुन्छ, जसले गर्दाखेरि चाहिँ मान्छेले पढाइलाई टाइम दिँदा दिँदै बाहिरी कामलाई चाहिँ टाइम दिन पाउँदैनन्। त्यसले गर्दाखेरि मान्छेले 80 घन्टा पनि पुऱ्याउन सक्दैनन् यहाँ कति मान्छेले। त्यही भएर पब्लिक युनिभर्सिटीमा चाहिँ काम गर्न पाइन्छ, काम गर्न नपाउने हुँदैन, तर पढाइको हल्का प्रेसरले गर्दा चाहिँ के हुन्छ भने हामीले धेरै टाइम कामलाई दिन पाइँदैन। त्यही भएर पब्लिक युनिभर्सिटीको त्यो सानो फाइदा त छ, तर पढाइ चाहिँ हल्का टफ हुन्छ। म पनि यहाँ पब्लिक युनिभर्सिटीमै आएको हो, त्यही भएर त्यसको चाहिँ मलाई फुल एक्सपिरियन्स छ। र अर्को कुरा गरौँ प्राइभेट युनिभर्सिटी। मेनली नेपालमा जब कन्सल्टेन्सी हामी गइन्छ, कन्सल्टेन्सीहरूले पब्लिक युनिभर्सिटीभन्दा प्राइभेट युनिभर्सिटीलाई मेनली फोकस गर्छ, किनकि उनीहरूलाई डाइरेक्ट कमिसन प्राइभेट युनिभर्सिटीबाटै आउँछ, किनकि पब्लिक युनिभर्सिटीमा फी हुँदैन, जसले गर्दाखेरि कमिसन आउने कुरो हुँदैन। त्यही भएर हजुरहरू यदि फर्दर स्टडीलाई आउँदै हुनुहुन्छ भने चाहिँ जर्मनीमा म कतै पनि प्राइभेट युनिभर्सिटीमा आउन चाहिँ हजुरहरूलाई एडभाइस दिँदै दिँदिनँ, किनकि प्राइभेट युनिभर्सिटीमा यहाँ आइसकेपछि फी हजुरहरूको महँगो हुन्छ। हजुरहरूले त्यसमाथि गएर फाइनेन्सियल डकुमेन्ट पनि देखाउन पर्छ एम्बेसीमा यदि प्राइभेट युनिभर्सिटीमा आउँदै हुनुहुन्छ भने। पब्लिक युनिभर्सिटीमा आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले फाइनेन्सियल डकुमेन्टमा पनि इन्कम सिन्कम केही पनि देखाउन पर्दैन, किनकि फी नहुने भएको कारणले कन्सल्टेन्ट एम्बेसीले हजुरहरूलाई छुट दिएको हुन्छ, इन्कम देखाउन पर्दैन, जति ब्लक एमाउन्टको पैसा हो त्यति देखाए हुन्छ भनेर। तर प्राइभेट युनिभर्सिटीमा आउँदै हुनुहुन्छ भने हजुरहरूले फी बराबरको के हुन्छ इन्कम पनि देखाउन पर्छ र रिजेक्सन हुने चान्स पनि धेरै हुन्छ। त्यो चाहिँ म त्यही भएर के भन्छु भने प्राइभेट युनिभर्सिटीमा जर्मनी आउनभन्दा चाहिँ हजुरहरू युकेतिर गएको चाहिँ राम्रो, किनकि त्यहाँ ल्याङ्ग्वेज बेरियर भन्ने हुँदैन। यहाँ ल्याङ्ग्वेज बेरियरले गर्दाखेरि हजुरहरू आइसकेपछि जति खर्च गरेर प्राइभेट युनिभर्सिटीलाई यहाँ आउनुहुन्छ त्यो उत्तिखेर जब पाउन पनि गाह्रो हुन्छ, ल्याङ्ग्वेज बेरियर त्यस्तै हुन्छ।
किनकि ल्याङ्ग्वेजको जरुरत हरेक ल्याङ्ग्वेजमा हरेक जबमा हुन्छ कि जति जसले गफ लाए पनि कन्सल्टेन्सीले जे भने पनि ल्याङ्ग्वेजले धेरै इम्प्याक्ट पार्छ यहाँ। त्यही भएर प्राइभेट युनिभर्सिटीमा फी हुने कारणले चाहिँ मैले के भन्छु भने हजुरहरू यदि प्राइभेट युनिभर्सिटीमा आउँदै हुनुहुन्छ भने चाहिँ जति सक्दो हजुरहरू चाहिँ पब्लिकलाई ट्राई गर्नु, अझ सेल्फ ट्राई गर्नु भन्छु म चाहिँ हजुरहरूलाई, किनकि सेल्फ ट्राई गर्न धेरै सजिलो छ जर्मनीको लागि। त्यसको लागि मैले धेरै भिडियोहरू पनि बनाएको छु, त्यो हजुरहरू हेर्न सक्नुहुन्छ कसरी आफै सेल्फ प्रोसेस गर्ने भनेर। किनकि कन्सल्टेन्सी गइसकेपछि हजुरहरूलाई प्राइभेट युनिभर्सिटीको लागि पनि धेरै पैसा 1 देखि 2 लाख पब्लिक युनिभर्सिटीलाई पनि लिने गर्दछन्। मैले एक दुईजना मैसित धेरै कन्सल्ट गर्ने साथीहरूले भन्नुहुन्थ्यो 2 लाखसम्म मैले तिरेको छु भनेर। त्यही भएर सकेसम्म सेल्फ एप्लाई गर्नु। र कुरा गरौँ अब पब्लिक युनिभर्सिटीमा कति मार्क्ससम्मकोले एप्लाई गर्न पाइन्छ, मेरो यतिमा विषय लागेको थियो, यो थियो भनेर धेरै हजुरहरूले भन्नुहुन्छ मलाई कमेन्टमा। कुरो गर्दाखेरि चाहिँ पब्लिक युनिभर्सिटीमा मैले भन्छु सबैभन्दा कम्पिटिसन हाम्रो सिएस ग्रुपको लागि चाहिँ, कम्प्युटर इन्जिनियरिङ ग्रुपको लागि धेरै कम्पिटिसन छ अहिले। यदि हजुरहरू मास्टरमा कम्प्युटर इन्जिनियरिङ फिल्ड रिलेटेडमा आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूको जिपिए ग्रेड राम्रो हुनैपर्छ, किनकि हामी कम्पिटिसन इन्डिया र पाकिस्तानसित गर्छौँ, उनीहरूको जिपिए धेरै हाई हुन्छ, हाम्रो नेपालको ब्याचलरको भन्दा धेरै नै हाई हुन्छ र धेरै राम्रो ल्याएका हुन्छन्। हामीले जिपिएको मामलामा यदि नेपालबाट पढेछौँ भने हामीले तिनीहरूसित कम्पिटिसन गर्न धेरै गाह्रो हुन्छ। त्यसैले यदि जिपिए कम छ भने हजुरहरूले यो होइन कि एडमिसनै हुँदैन भन्ने, हजुरहरूले आफ्नो प्रोफाइल राम्रो बनाउन सक्नुहुन्छ, यदि प्रोजेक्ट बनाउन सक्नुहुन्छ हजुरहरूले, प्रोजेक्ट भएन भने हजुरहरूले कुनै इन्टर्नसिप गर्न सक्नुहुन्छ या कुनै एक्सपिरियन्स हुनसक्छ, त्यसबाट चाहिँ हजुरहरूले एडमिसन पाउन सक्नुहुन्छ। तर त्यो बाहेक अरू फिल्डको लागि चाहिँ कम्पिटिसन अलिक कम छ जर्मनीमा, अरू जुनसुकै फिल्डको लागि होस्। तर अर्को कुरो हुन्छ doctor related field. Doctor related field चाहिँ हाम्रो इङ्ग्लिसमा पढाइ हुँदैन यहाँ जर्मनीमा, जो चाहिँ सबै उसमा जर्मन रिलेटेडमै हुन्छ। त्यही भएर इङ्ग्लिस टट प्रोग्राममा चाहिँ हजुरहरू सायदै मलाई जति नलेज छ त्यो अनुसार चाहिँ हजुरहरू आउन मिल्दैन जस्तो मलाई लाग्छ। र त्यो बाहेक अरू field civil engineering field, agricultural field, यिनीहरूको चाहिँ टन्नै युनिभर्सिटी छन्, पब्लिक युनिभर्सिटी छन्, जसमा हजुरहरूले सजिलै एडमिसन मिनिमम नम्बरमा पनि पाउन सक्नुहुन्छ। यदि हजुरहरूले आफ्नो प्रोफाइल राम्रो बनाएर एक दुईवटा धेरै युनिभर्सिटीमा हान्नुहुन्छ भने हजुरहरूले आरामले एडमिसन पाउनुहुन्छ भन्ने म ढुक्क छु। त्यही भएर कुनै पनि कन्सल्टेन्सीको भाउतोमा लाएर जति सक्दो प्राइभेट युनिभर्सिटी चाहिँ म चुज नगर्नु भन्छु हजुरहरूलाई, किनकि यहाँ आएर दुःख पाउँ भन्ने म कसैले चाहन्न। त्यही भएर हजुरहरू जति सक्दो आफूले रिसर्च गर्नु र पब्लिक युनिभर्सिटी खोज्नु। पब्लिक युनिभर्सिटीमा नम्बर म्याटर गर्छ, गर्दिनँ भन्दैन म, तर नम्बर छैन भने चाहिँ उपाय भनेको आइल्समा राम्रो ल्याउने, प्रोजेक्ट राम्रो बनाउने या कुनै एक्सपिरियन्स एड गर्ने, जसरी हुन्छ त्यसरी चाहिँ हजुरहरूले आफ्नो एडमिसन पक्का गर्न सक्नुहुन्छ। र अर्को भनेको ल्याङ्ग्वेजको कुरा हुन्छ। मेनली चाहिँ प्राइभेट युनिभर्सिटीको तपाईँको के फाइदा के छ भने उनीहरूले एडमिसन सजिलै लिन्छ, तर एडमिसन लिइसकेपछि पनि हजुरहरूको भिसा रिजेक्ट हुने चान्स चाहिँ धेरै हुन्छ। यदि इन्कम भएन भने हजुरहरूले लगभग अस्ट्रेलिया बराबरै भिजा मतलब इन्कम देखाउन पर्छ यसमा, किनकि फी धेरै महँगो हुन्छ यहाँको प्राइभेट युनिभर्सिटीको। त्यसैले गर्दा यहाँ आइसकेपछि हजुरहरूलाई आफ्नो फीहरू म्यानेज गर्न धेरै गाह्रो हुन्छ। अस्ट्रेलिया त इङ्ग्लिस स्पिकिङ कन्ट्री हो, युके इङ्ग्लिस स्पिकिङ कन्ट्री हो, त्यही भएर हजुरहरूले इङ्ग्लिसको भरमा जब सजिलै पाउन सक्नुहुन्छ। यसको मतलब यहाँ यो होइन कि यहाँ हजुरहरूलाई जब पाउनुहुन्न ल्याङ्ग्वेजै भएन भने, जब पाइन्छ तर कमाइ त्यति राम्रो हुँदैन र कम्पलसरी धेरै सब्जेक्टहरू हुन्छन् जो कम्पलसरी हुन्छ। हामीलाई हप्ताको 3-4 दिन कलेजै जानुपर्छ, जसले गर्दाखेरि काम पाउँदा पाउँदै पनि हामीले काम गर्न धेरै गाह्रो हुन्छ यो जर्मनीमा चाहिँ। त्यसले गर्दा प्राइभेट युनिभर्सिटीमा आउनुको बेफाइदा त्यही छ कि हामीलेहरूले आफ्नो फाइनेन्स म्यानेज गर्न धेरै गाह्रो हुन्छ। अब के लकी बस हजुरहरूको म्यानेज भयो भने त सजिलो कुरो हो, तर ल्याङ्ग्वेज बेरियर हुँदाहुँदै हजुरहरूलाई प्राइभेट युनिभर्सिटीमा यहाँ आउन चाहिँ मैले हजुरहरूलाई सजेस्ट चाहिँ गर्दिनँ। जति सक्दो हजुरहरू पब्लिक युनिभर्सिटीमा आउनु भनेर म सल्लाह दिन चाहन्छु। र ल्याङ्ग्वेज कतिको रिक्वायर्ड हुन्छ मास्टरको लागि भन्ने पनि क्वेसन आउँछ। ल्याङ्ग्वेज चाहिँ यो सबै युनिभर्सिटीमा भर पर्छ, किनकि यहाँ इङ्ग्लिस टटै हुन्छ प्रोग्रामहरू, तर कुनै कुनै युनिभर्सिटीले चाहिँ आजकल यही 2-3 सेमेस्टरदेखि चाहिँ के गर्दैछ भने A2 लेभलसम्म चाहिँ कम्पलसरी गर्दैछ। र हजुरहरूले यस्तोमा जुनमा A2 level या A1 level compulsory छ त्यस्तोमा हान्नुभयो भने चाहिँ यसै यदि पास गरेर गोथेबाट तपाईँहरूको एक्सेप्ट हुने चान्स धेरै हुन्छ। किनकि मेनी स्टुडेन्टहरूले के गर्छन् भने जुनमा ल्याङ्ग्वेज यति पनि चाहिँदैन त्यो सिलेक्ट गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि कम्पिटिसन भन्ने कुरो धेरै हुन्छ जसमा ल्याङ्ग्वेज रिक्वायर्ड हुन्न, तर कुनैमा A1 पनि रिक्वायर्ड छ या A2 required छ भने त्यस्तो सब्जेक्टहरू चुज गरेर या त्यस्तो युनिभर्सिटी चुज गरेर हजुरहरूले हान्नुभयो भने चाहिँ कम्पिटिसन कम हुन्छ र हजुरहरूको नम्बर कम भयो भने पनि हजुरहरूको सिलेक्ट हुने चान्स चाहिँ धेरै हुन्छ। यो पनि ख्याल गर्नु होला यदि एप्लाई गर्दै हुनुहुन्छ भने, हजुरहरूको नम्बर कम छ भने यसरी हजुरहरूले आफ्नो एडमिसन पाउन सक्नुहुन्छ। र आजलाई यति नै, यिनै थिए मेन कुराहरू जुन पब्लिक र प्राइभेट युनिभर्सिटीका थिए। र केही कुरा जान्न चाहनुहुन्छ भने र केही कुरा छुटेछ भने र केही कुराको भिडियो बनाउन भन्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म पक्कै पनि टाइम मिल्दा हजुरहरूलाई भिडियो बनाउने छु र आशा गर्छु यो भिडियोमा चाहिँ जो जसले हेर्नुहुन्छ सब्सक्राइब गरेर जानुहुनेछ